नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। स्थानीय विकास पूर्वाधार कार्यक्रम रोक्न माग गर्दै सर्वोच्चमा रिट दर्ता। प्रत्यक्ष निर्वाचित सांसदलाई 6 करोड बाँड्ने कार्यक्रम खारेज गर्न माग। 1.5 वर्ष अघि गठित विशेष समितिद्वारा प्रदेश 5 को नाम लुम्बिनी राख्न सिफारिस, राजधानीको ठाउँ भने यकिन गर्न सकेन। कलाकार केशव भट्टराईको हृदयघातका कारण निधन। 2 बजेपछि श्रद्धाञ्जलीका लागि शव चलचित्र विकास बोर्डको कार्यालयमा राखिने। अमेरिकाद्वारा उत्तर कोरियासँग पुनः वार्ताको प्रस्ताव, प्रतिबन्ध कटौतीको प्रस्ताव आए वार्तामा बस्ने प्योङयाङको अडान। र पोखरा प्रिमियर लिग क्रिकेटमा धनगढी ब्लुजको विजयी सुरुवात, विराटनगर टाइटन्स 5 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं सर्वोच्चमा रिट दर्ता सम्बन्धी प्रसङ्गबाट। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमका नाममा प्रत्यक्ष निर्वाचित सांसदहरूलाई पैसा बाँड्ने काम संविधान र संघीयताको मर्म विपरीत भएको जिकिरसहित सर्वोच्चमा रिट दर्ता भएको छ। नेपाली कंग्रेसका समानुपातिक तर्फका सांसदहरू प्रकाश रसाइली, स्नेही र रङ्गमती शाही तथा राष्ट्रिय सभाका प्रकाश पन्थले आज रिट दर्ता गरेका हुन्। रिट निवेदनको सुनवाई पेशी बुधबारका लागि तोकिएको छ। रिटमा प्रत्यक्ष निर्वाचित सांसदहरूलाई 6 करोडका दरले पैसा बाँड्ने उक्त कार्यक्रम खारेज गर्न माग गरिएको छ। स्थानीय र प्रदेश तह समेत क्रियाशील रहेको अवस्थामा संघका सांसदलाई 6 करोड बाँड्ने कुरा न्यायोचित नभएको रिटमा उल्लेख गरिएको छ। संघीयताको मर्म अनुसार विकास निर्माणका कामहरू स्थानीय तहले नै गर्नुपर्ने रिट निवेदनकर्ताको माग छ। सरकारले प्रत्यक्ष निर्वाचित सांसदहरूलाई स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अनुसार विकास निर्माण र कल्याणकारी कार्यक्रममा खर्च गर्न सक्ने गरी सरकारले बजेट मार्फत 6 करोड रुपैयाँ उपलब्ध गराएको छ। सो रकम प्रतिनिधि सभाका 110 समानुपातिक सांसद र राष्ट्रिय सभाका 59 सांसदले भने पाएका छैनन्। यसअघि नेकपाका झपट रावलले सांसदलाई रकम दिनु गैरकानुनी भएको भन्दै रिट हालेका थिए। सर्वोच्चले सांसद विकास कोषको नाममा रकम वितरण गर्नु गैरकानुनी भएको आदेश गरेपछि नाम परिवर्तन गरेर स्थानीय विकास पूर्वाधार कार्यक्रमको नाममा सांसदहरूलाई रकम उपलब्ध गराइएको थियो। प्रदेश 5 को नाम लुम्बिनी राख्न सिफारिस गरिएको छ। प्रदेशको नाम तथा राजधानी तोक्न गठन गरिएको विशेष समितिले लुम्बिनी नाम राख्न सिफारिस गरेको हो। 1.5 वर्ष अघि गठित समितिले प्रस्तावित नाम सहितको प्रतिवेदन प्रदेश सभालाई बुझाउने तयारी गरेको छ। समितिले राजधानी राख्ने ठाउँ सिफारिस गरेको छैन। समितिले राजधानीका लागि रूपन्देहीको बुटवल र सैनामैना, कपिलवस्तुको बाणगंगा र बुद्धभूमि तथा दाङको भालुवाङ र लमहीलाई विकल्पको रूपमा अघि सारेको छ। एकै ठाउँमा राजधानी तोक्दा विवाद हुने देखिएपछि समितिले स्थान नतोकेको बुझिएको छ। 5 नम्बर प्रदेश सभाले 2075 साउनमा दिपेन्द्र पुनको संयोजकत्वमा नाम र राजधानी सिफारिस गर्न विशेष समिति गठन गरेको थियो। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठकमा राजनीतिक प्रतिवेदनमाथि छलफल सुरु भएको छ। आइतबारको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रतिवेदनमा आज बिहान 11 बजेबाट छलफल सुरु भएको हो। राजनीतिक प्रतिवेदनमाथि स्थायी समिति सदस्यहरूले आफ्ना धारणाहरू राखिरहेका छन्। समिति सदस्यहरूले धारणा राखिसकेपछि प्रतिवेदन पारित गर्ने नेकपाको तयारी छ। बोल्ने सदस्यहरूको संख्या धेरै भएकाले बैठक आजै सकिने सम्भावना कम रहेको नेताहरूले बताएका छन्। बैठकमा महासचिव विष्णु पौडेलले नेता वामदेव गौतमलाई उपाध्यक्ष बनाउन बाटो खोल्ने गरेर प्रस्ताव गरेको विधान संशोधनको बारेमा पनि छलफल हुनेछ। आइतबार अध्यक्ष दाहालले 16 पेज लामो राजनीतिक प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमा सरकार र पार्टीको काम कारबाही, सीमा समस्या, उपनिर्वाचनमा भक्तपुर र धरान तथा चितवनमा भोगेको हार, पार्टीको महाधिवेशन, पार्टीको रणनीतिक लक्ष्य र पार्टीभित्र झाँगिएको गुट उपगुटको समस्या लगायतका विषय समेटिएका छन्। यसअघि नेकपा स्थायी समिति बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले 16 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गरेका छन्। सो राजनीतिक प्रतिवेदनमाथि छलफल हुँदैछ। संयोग नै भन्नुपर्छ, गत वर्ष मङ्सिर 29 गते बसेको नेकपा स्थायी समिति बैठक त्यसको ठिक एक वर्षपछि आइतबारबाट सुरु भएको छ। स्थायी समितिको बैठकको पहिलो दिन कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले 16 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गरेका छन्। पार्टी एकता सुदृढ गर्नका लागि अध्यक्ष दाहालले 8 बुँदे प्रस्ताव पेश गरेका छन्। उनले प्रतिवेदनमा सुशासन र भ्रष्टाचार नियन्त्रणमा खास प्रगतिको अनुभूति नभएको उल्लेख गरेका छन्। त्यसैगरी प्रतिवेदनमा पार्टी एकता प्रक्रिया टुङ्गोमा नपुग्दा पार्टी संगठन अन्यलग्रस्त भएको र आगामी माघ दोस्रो साताभित्र केन्द्रीय समिति बैठक बोलाउने प्रस्ताव गरिएको छ। बैठकले नेपाल भारत सीमाबारे छलफल गर्ने, केन्द्रीय कमिटी बैठक बोलाउने, विधान संशोधन गर्ने र विविध गरी 5वटा कार्यसूची पारित गरेको हो।
अध्यक्षद्वय कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डद्वारा प्रस्तुत राजनैतिक प्रतिवेदन, दोस्रो विधान संशोधन प्रस्ताव, तेस्रो नेपाल भारत सीमा समस्या, चौथो आगामी केन्द्रीय कमिटीको बैठक र पाँचौं विविध। यी एजेन्डाहरू पारित भए।
त्यसैगरी बैठकले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी ओलीको स्वास्थ्य लाभको कामना गरेको छ। यद्यपि आइतबारको बैठकमा नेताहरूलाई बोल्न नदिए पनि समितिको बैठक ढाक्न नेतृत्वले विलम्ब गरेको भन्दै प्रारम्भमै कतिपय नेताहरूले आपत्ति जनाएका छन्।
मैले बैठकको आरम्भमा नै यो बैठक एक वर्ष ढिलो हुनुको कारण के हो, के त्यस्तो असाधारण स्थिति परेर यो बैठक किन ढिलो भयो र यो बैठक ढिलो कसको कारणले भयो, त्यसको सम्यक समीक्षा हुनुपर्छ भन्ने कुरा मैले उठाएको थिएँ। उहाँले राजनीतिक प्रतिवेदनमा नै त्यो कुरा आएको हुनाले त्यसपछि अब राजनीतिक प्रतिवेदनको छलफलको क्रममा यस सम्बन्धमा कुरा हुनेछ भन्नुभएको छ।
नेताहरूको प्रतिप्रश्नमा दाहालले गम्भीर कमजोरी भएको भन्दै आत्मालोचना समेत गरेका छन्। विभिन्न एजेन्डाहरू तेर्स्याए पनि विधान संशोधनको विषय नै प्राथमिकतामा परेको छ। ओली र दाहाल बीच यसअघि भएको सहमति अनुसार नेता वामदेव गौतमलाई उपाध्यक्ष बनाउने सहमति भएको छ।
र पार्टीमा उपाध्यक्षको व्यवस्था पहिलाको विधानमा थिएन। उपाध्यक्षको व्यवस्था र त्यसको साथसाथै उपाध्यक्षको काम, कारबाही र कर्तव्यको बारेमा यी लगायतका विषयहरूमा विधान संशोधन गर्नुपर्ने भएर प्रस्तुत भएको छ।
सोमबारको बैठकमा अर्का अध्यक्ष ओली पनि आउने अपेक्षा गरिएको छ भने सरकार र पार्टी सन्तुलित ढङ्गबाट अगाडि बढाउनका लागि प्रयास हुने देखिन्छ। नेपाली कंग्रेसका नेताहरूले महाधिवेशनको कार्यतालिका र पार्टी संगठन सम्बन्धी विषयमा एकमुष्ट सहमतिको प्रयास सुरु गरेका छन्। महाधिवेशनको कार्यतालिका निर्माण हुनुपर्ने माग राखेर वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताले केन्द्रीय समिति बैठक बहिष्कार गरेपछि संस्थापनले सहमतिको प्रयास गरेको हो। सहमति प्रयासका लागि दुवै पक्षले गठन गरेको वार्ता समिति बीच आज बिहान प्रकाशमान सिंहको निवास चाक्सीबारीमा छलफल भएको छ। छलफलमा संस्थापन पक्षबाट उपसभापति विमलेन्द्र निधि सहभागी भएका थिए। छलफलमा केन्द्रीय सदस्यहरू दिलेन्द्र प्रसाद बडु र दयाराम थानी पनि सहभागी थिए। आफ्नो माग सम्बोधन नभए आजको केन्द्रीय समिति बैठक पनि बहिष्कार गर्ने पौडेल पक्षको चेतावनी छ। पौडेल पक्ष समूहले आइतबारको बैठक पनि बहिष्कार गरेको थियो। 14औं महाधिवेशनको कार्यतालिका जारी गर्ने प्रस्ताव छलफलका लागि केन्द्रीय समितिमा पेश गर्नुपर्ने पौडेल पक्षको अडान छ। सभापति देउबा भने यसअघि नयाँ राज्य संरचना अनुसार पार्टीका कार्य समितिहरूको समायोजन सकिएपछि मात्रै कार्यतालिका ल्याउने पक्षमा छन्। कार्यतालिकामा सहमति जुटे पौडेल पक्ष अन्य विषयमा लचक हुने पक्षमा देखिएको छ। नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतले सरकारले कामभन्दा गफ बढी गरेको आरोप लगाएका छन्। पर्वतको फलेवासमा आयोजित मेला समापनमा डाक्टर महतले दुई तिहाईको सरकार विगतका गठबन्धन सरकारभन्दा पनि कमजोर देखिएको बताए। पूर्व अर्थमन्त्री महतले अहिलेका सरकारले विगतका सरकारले गरेका कामको जस लिने गफ गर्न भन्दा अरू केही नगरेको आरोप लगाए।
कि केन्द्रीय सरकारले सुरु गरेका योजनाहरू उहाँहरूले नै सम्पन्न गरेर अनि स्थानीय सरकारलाई, प्रदेशको सरकारलाई हस्तान्तरण गर्नु अथवा त्यसो नगर्ने हो भने यी योजनाको लागि यति रकम यो स्थानीय सरकारलाई, यो प्रदेशको सरकारलाई भनेर विधिवत रूपमा हस्तान्तरण गर्दा राम्रो हुन्छ भन्ने मेरो पहिले पनि सुझाव थियो।
युनाइटेड स्पोर्ट्स क्लबको आयोजनामा मङ्सिर 19 गतेदेखि मेला सुरु भएको थियो। पहिलो पटक फलेवासमा आयोजना गरिएको मेला ऐतिहासिक रूपमा सफल भएको क्लबका अध्यक्ष अच्युत कृष्ण श्रेष्ठले जानकारी दिए। चलचित्र विकास बोर्डका अध्यक्ष तथा कलाकार केशव भट्टराईको 54 वर्षको उमेरमा निधन भएको छ। विकास बोर्डका अध्यक्ष भट्टराईको आइतबार राति हृदयघातबाट ओम अस्पतालमा निधन भएको हो। भट्टराईले थुप्रै चलचित्र र टेलिचलचित्रमा अभिनय गरेका छन्। उनले आफ्नो मान्छे, छोडी गए पाप लाग्ला, देवर बाबु, कर्मयोद्धा, सो सिम्पल, ब्रासलेट, यात्रा लगायतका चलचित्र समेत निर्माण गरेका छन्। उनलाई सरकारले चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त गरेको थियो। त्यसैगरी कलाकार दीपक छेत्रीको पनि शनिबार राति निधन भएको छ। उनको 58 वर्षको उमेरमा निधन भएको हो। दिल्ली बजार स्थित निवासमा सुतिरहेको अवस्थामा उनको निधन भएको बुझिएको छ। उनको शवलाई महाराजगञ्जस्थित टिचिङ अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ। आज दिउँसो 2 बजेपछि भट्टराई र छेत्रीको शव अन्तिम श्रद्धाञ्जलीका लागि चलचित्र विकास बोर्डको कार्यालयमा राखिनेछ। दुवै कलाकारको निधनप्रति प्रधानमन्त्री केपी ओलीले दुःख व्यक्त गर्दै आफन्त र परिवारजनप्रति समवेदना प्रकट गरेका छन्। जुम्लाको सेरा फुलबारी पाटन क्षेत्रबाट बेपत्ता भएका 12 जना नै घर फर्किएका छन्। जडीबुटी सङ्कलन गर्ने क्रममा 4 दिनदेखि बेपत्ता तिला गाउँपालिका 9 जुम्ला ढिपु गाउँका बासिन्दा घर फर्किएका हुन्। उनीहरू 3 दिन लगातार हिँडेर तिला आइपुगेको स्थानीयले जानकारी दिए। 4 दिनदेखि हराइरहेको भन्दै खोजीका लागि हेलिकप्टर सहित जाने तयारी भइरहेका बेला उनीहरू घर फर्किएका हुन्। बाक्लो हिउँ परेका कारण यसअघि उनीहरूको खोज तलास र उद्धार कठिन बनेको थियो। कर्णाली प्रदेश सरकार र स्थानीय प्रशासनले हेलिकप्टरबाट खोजी गर्न गृह मन्त्रालयलाई आग्रह गरेको थियो। सेतक, चिनी, भुल्ते, धुपी र पदमचाल लगायतका जडीबुटी सङ्कलन गर्न त्यस क्षेत्रका बासिन्दा पाटनतर्फ जाने गर्दछन्। पाटनबाट सेतक चिनी ल्याएर घर फर्केका सोही वडाका 26 वर्षीय बिनबहादुर बोहराको भने चिसोले कठाङ्ग्रिएर मृत्यु भएको थियो। जिल्ला अदालत स्याङ्जाले चन्द नेकपाका नेता कार्यकर्तालाई पक्राउ पुर्जे जारी गरेपछि उनीहरू अदालतको सम्पर्कमा आउन थालेका छन्। बम विस्फोट र टेलिफोन टावर आक्रमणका घटनामा 26 जनालाई अदालतले पक्राउ पुर्जे जारी गरेकोमा तीमध्ये अधिकांश अदालतको सम्पर्कमा आएका छन्। पक्राउ पुर्जे जारी गरेपछि जिल्ला प्रहरी कार्यालयको सहयोगमा 14 जना अदालतको सम्पर्कमा आएको स्याङ्जा प्रहरीले जानकारी दिएको छ। अदालतमा मुद्दा प्रक्रिया अघि बढे पनि केही कार्यकर्ता भने सत्तारूढ नेकपामा प्रवेश गरिसकेका छन्। केहीले चन्द नेकपाका कार्यकर्ताले भने पार्टी परित्याग गर्दा पनि अदालतले दुःख दिन नछाडेको गुनासो गरेका छन्। प्रहरीले चन्द नेकपाका जिल्ला सचिव आक्रोश सहित 4 जनालाई भने कारागार चलान गरेको छ। बम विस्फोटको घटनामा अदालतले तोकेको 2-2 लाख धरौटी बुझाउन नसकेपछि उनीहरू कारागार चलान भएका हुन्। सम्पर्कमा आएका अन्य 10 जना भने साधारण तारेखमा रहेका छन्। धनुषाको धनुषधाम नगरपालिका 5 पर्वतास्थित रहेको उच्च मावि पर्वतामा विद्यालयको झ्यालमा शङ्कास्पद वस्तु फेला परेको छ। बम रहेको हल्लापछि सो विद्यालयका विद्यार्थीहरूको भागाभाग भएको थियो। बमको हल्लापछि गाउँलेहरूमा समेत त्रास मचिएको छ। विद्यालयको लेखा शाखाको झ्यालमा सेतो प्लास्टिकमा बेरिएर राखिएको देखिएपछि बमको आशंकामा प्रहरीले विद्यालय खाली गराएको छ। सेनाको टोलीले अहिले सो वस्तु बम हो कि होइन भन्ने यकिन गर्न सेनाको टोली विद्यालय पुगेको छ। धनुषामा बम विस्फोटमा परी 3 जनाको ज्यान गएको घटनाले सर्वसाधारण शोकमै रहेको बेला यसअघि गैराती नै अन्य 2 स्थानमा शङ्कास्पद वस्तु फेला परेको थियो। जनकपुरधाम उपमहानगरपालिका 9 सङ्कट मोचन मन्दिरदेखि पश्चिम बागवानी जाने बाटोको छेउमा कुकर बम जस्तै देखिने शङ्कास्पद वस्तु गैराती फेला परेको हो। फेला परेको शङ्कास्पद वस्तु सेनाको टोलीले निष्क्रिय बनाएको छ। त्यसैगरी जनकपुरधाम उपमहानगरपालिका 9 देवीचोकदेखि थापाचोक जाने बाटोको छेउमा पनि शङ्कास्पद वस्तु फेला परेपछि त्यसलाई पनि सुरक्षाकर्मीले नष्ट पारेका छन्। शुक्रबार परेको अविरल वर्षाले बाँकेमा ठूलो परिमाणमा तेहलन, दलहन बालीका साथै आलुमा क्षति पुगेको छ। वर्षा भएको 2 दिनसम्म पनि खेतमा पानी जमेका कारण यस्ता बालीमा थप क्षति हुने भएकाले किसानहरू चिन्तित छन्।
विशेष खबरको साथमा
डबल ग्लास फाइबर मेस प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको युपिभिसी छाना छाउने पाता।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
बाँकेका किसानहरूले लगाएको ठूलो परिमाणमा तेलहन, दलहन, आलु, चना, मसुरोमा क्षति पुर्याएको छ। हावाहुरी सहित आएको वर्षाका कारण पाकेको तोरीमा क्षति पुगेको छ भने आलुबारीमा पानी जमेका कारण दाना कुहिने सम्भावना देखिएको छ। त्यसैगरी गोलभेडा, चना, मसुरोमा धेरै दिन पानी रहे बोट नै सुक्ने भएकाले किसान चिन्तित भएका छन्।
हामीले केही जाने छैन, यसै बाख्रा गोठालो होइन, कसलाई के भने आएर हेर्थेँ। मेरो 10-12 कट्ठा होला।
गयो।
नोक्सान भयो।
वर्षभरि खानु यो।
भइहाल्छ। अब खानु पाइन्थ्यो अलिअलि, अब खाइहाल्यो।
खास गरेर चना मसुरो भयो अनि आलु खेती, तरकारी खेतीहरूमा नोक्सान बढी गरिरहेको छ। के भन्ने अब माथिबाट सरकारले के अब किसानहरूलाई के अब यसको अब खोजी तलासी गरिदिए राम्रो हुन्थ्यो।
सरकारले बीमा नीतिमा परिवर्तन गर्दै लगाइने बालीमा क्षति भएको खण्डमा स्वतः क्षतिपूर्ति पाउने व्यवस्था गर्नुपर्ने किसानहरूको माग छ।
अब बिमामा पनि हजुरको पुनर्विचार गरेर बिमाको नीतिमै परिवर्तन गर्नुपर्छ। किनभने किसानले हामीले लगाउँदै थियौँ, वर्षा भइसक्यो, हामीले बिमै गर्न पाएको छैन। कतिपय किसानले छर्दै थियो, बिमै गर्न पाएन र नोक्सान भइसक्यो। त्यो हुँदाखेरि अब बिमाको हकमा कुरा गर्नुपर्दाखेरि स्वतः बिमा हुने, खेती किसान गर्यो भनेदेखि त्यसलाई रिपोर्ट गर्ने र बिमै हुने, स्वतः बिमा हुने व्यवस्था भयो भनेदेखि किसानले यो चपेटाबाट, यो मारबाट अलिकति मुक्ति पाउँछन् जस्तो लाग्छ।
वर्षाले बाँकेका अधिकांश ठाउँमा क्षति पुर्याएको छ। वर्षाका कारण झण्डै 50% हिउँदे बाली नष्ट भएको छ। हिउँदे बाली प्रभावित हुने गरी भारी वर्षा भएकाले कृषि ज्ञान केन्द्र बाँकेले त्यसमा भएको क्षतिको विवरण सङ्कलन थालेको छ।
आलु बाली अनि त्यसपछि यो अरू तरकारी बालीहरू, गोलभेडा बालीमा पानी जमेको हुँदाखेरि खास गरी आलुको ड्याङमा त माथिसम्म पानी जम्दाखेरि चाहिँ आलुमा अलिक नोक्सान चाहिँ बढी हुने देखिएको छ। र यो तोरी बालीको हकमा चाहिँ नि हावा लागेर ढलाउँदाखेरि त्यो ढलेर पनि बढी नोक्सान भएको देखिएको छ। र यसरी विभिन्न बालीको अलग अलग किसिमको चाहिँ क्षति देखिएको छ।
कुल खेतीयोग्य 52,838 हेक्टर जमिनमध्ये बाँकेमा मसुरो 11,600 हेक्टर, चना 1,550 हेक्टर, आलु 2,875 हेक्टर, हिउँदे तरकारी 4,250 हेक्टरमा लगाउने गरिएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। स्थानीय विकास पूर्वाधार कार्यक्रम रोक्न माग गर्दै सर्वोच्चमा रिट दर्ता, प्रत्यक्ष निर्वाचित सांसदलाई 6 करोड बाँड्ने कार्यक्रम खारेज गर्न माग। 1.5 वर्ष अघि गठित विशेष समितिद्वारा प्रदेश 5 को नाम लुम्बिनी राख्न सिफारिस, राजधानीको ठाउँ भने यकिन गर्न सकेन। कलाकार केशव भट्टराईको हृदयघातका कारण निधन, 2 बजेपछि श्रद्धाञ्जलीका लागि शव चलचित्र विकास बोर्डको कार्यालयमा राखिने। अमेरिकाद्वारा उत्तर कोरियासँग पुनः वार्ताको प्रस्ताव, प्रतिबन्ध कटौतीको प्रस्ताव आए वार्तामा बस्ने प्योङयाङको अडान। र पोखरा प्रिमियर लिग क्रिकेटमा धनगढी ब्लुजको विजयी सुरुवात, विराटनगर टाइटन्स 5 रनले पराजित। अब पालो बाँकी खबरको। मोरङको बेलबारी 3 मा रहेको किराँत राई यायोख्याहरूको साकेला थान संरक्षण र प्रवर्धनको अभावले ओझेलमा परेको छ। पर्यटनको राम्रो सम्भावना भए पनि सरकारी निकायको नजर नपर्दा साकेला थान ओझेलमा परेको हो।
किराँतीहरूले प्राकृतिक पूजा गर्न धार्मिक दृष्टिकोणले 2063 सालमा स्थापना गरिएको साकेला थान प्राकृतिक रूपले निकै सुन्दर रहेको छ। करिब 9 हेक्टर क्षेत्रफलमा फैलिएको साकेला थानमा एक प्रजातिका जडीबुटीको बिरुवा लगाइएको छ। त्यसैगरी बालबालिकाको मनोरञ्जनका लागि संरचना निर्माण गरिएको छ भने अस्ट्रिच, टर्की जस्ता विभिन्न चराहरू अवलोकनका लागि राखिएको छ।
हाम्रो दोस्रो कार्य योजनामा चाहिँ के लेखिएको छ भने हामीले यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै लाने भन्ने हाम्रो कार्य योजनामा छ। अस्ट्रिच चराहरू, टर्कीहरू, विभिन्न किसिमको चराहरू राखिएको छ। त्यसकारणले यहाँनिर हेर्नुको लागि पनि उहाँहरू आउने गरेका छन्।
यो क्षेत्रमा पर्यटकहरूको लागि विभिन्न योजना सञ्चालन गरेर काम अगाडि बढाएको भए पनि सरकारी निकायको सहयोग नहुँदा गुरु योजना सहितको काम अगाडि बढाउन समस्या देखिएको छ, जसका कारण यो क्षेत्र पर्यटकको रोजाइमा पर्न सकेको छैन। यो क्षेत्र विराटनगर तथा सुनसरीबाट वनभोजका लागि उपयुक्त स्थल भएको वनभोजमा आएकाहरूको भनाइ छ।
हामीले टाढो जानु पर्दैन, ठाउँ ठाउँमा पिकनिक खान जाँदाखेरि ठाउँ पाइँदैन। यहाँ चाहिँ एकदम व्यवस्थित, एकदम शान्त वातावरणमा पिकनिक खान पाइयो, एकदम खुसी लागेको छ।
यहाँ चाहिँ पिकनिकको लागि एकदम राम्रो, एकदम जुन चाहिँ केदारनाथभन्दा पनि धेरै राम्रो छ। एकान्तमा एकदम खुला खुला ठाउँ भएको, बच्चा बच्ची लिएर पनि आफ्नो परिवारसँग फ्यामिलीसँग पिकनिक खान सकिने ठाउँ रहेछ यो।
2020लाई पर्यटन वर्ष घोषणा गरेको नेपाल सरकारले यस्ता क्षेत्रको पहिचान गरी भौतिक संरचनाको निर्माण र प्रचार प्रसार पनि गर्ने हो भने पर्यटन वर्ष सफल बनाउन सहयोग पुग्नेछ।
मोरङको बेलबारीमा रहेको यो साकेला थानमा पर्यटनको सम्भावना बोकेको क्षेत्र रहेको छ। यो क्षेत्रमा प्रदेश सरकारले यदि पर्यटन प्रवर्धन विकासको लागि योजना सञ्चालन गर्ने हो भने 2020मा घोषणा भएको पर्यटन वर्ष सफल बनाउन यसले पनि टेवा पुग्ने देखिन्छ। हेभी न्युज खबरको लागि सहकर्मी दीपक कार्कीका साथ नवीन पाण्डे, मोरङ।
सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सुरु गरेको एक वर्ष पूरा भयो, तर सामाजिक सुरक्षा कोषमा आबद्ध हुन रोजगारदाता र श्रमिक आकर्षित भएका छैनन्। निजी क्षेत्रका एउटा पनि बैंक कोषमा आबद्ध भएका छैनन्।
सामाजिक सुरक्षा कोषमा आबद्ध हुन ठूला व्यावसायिक प्रतिष्ठान र होटलका मजदुरहरूले तत्परता नदेखाइरहेका अवस्थामा पछिल्लो समय बैंकहरूले पनि कोषमा जानका लागि आलटाल गरिरहेका छन्। बैंकहरूले सरकारी र निजी क्षेत्रका कामदारबीच राज्यले विभेद गरेको आरोप लगाउँदै त्यो नहटेसम्म कोषमा सहभागी नहुने अडान लिएका छन्। निजी क्षेत्रमा काम गर्ने श्रमिक र सरकारी सेवामा काम गर्ने श्रमिकबीच ऐनमै विभेद भएकाले कोषमा जान असहमति जनाएको बैंकर्स संघको भनाइ छ।
निजामती कर्मचारीहरूको लागि चाहिँ जुन नियमितीकरण ऐन भन्ने कुरा आएको छ, त्यो ऐन र यता चाहिँ निजी क्षेत्रका कर्मचारीलाई आएको चाहिँ सामाजिक सुरक्षा ऐनमा चाहिँ धेरै नै विभेद देखेको छ। त्यस कारण हामीले चाहिँ यो दुईटा ऐन चाहिँ एकमा चाहिँ एकरूपता आउनु पर्यो भन्ने पनि हाम्रो कुराहरू हो।
सरकारको यो योजनामा बैंक तथा वित्तीय संस्थाहरू आबद्ध नभएपछि राष्ट्र बैंकले आबद्ध हुनका लागि सूचना जारी गरेको छ। राष्ट्र बैंकले सूचना जारी गरी बैंक तथा वित्तीय संस्थालाई अनिवार्य रूपमा तत्काल कोषमा आबद्ध हुन निर्देशन दिएको छ। राष्ट्र बैंकको निर्देशनपछि बैंकहरू कोषमा आबद्ध हुने विश्वास राष्ट्र बैंकले लिएको छ।
नेपाल सरकारबाट अनुरोध भइआएको हुनाले ब्याङ्कहरूलाई हामीले जानकारी गराएको छौँ। मतलब चाहिँ सामाजिक सुरक्षा कोषमा चाहिँ जानुपर्छ भनेर। त्यस पछाडि अब ब्याङ्कहरू छलफल गर्दैछन् र यो पछाडि बिस्तारै कार्यान्वयनको चरणमा प्रवेश गर्छ यो विषयले।
निजी क्षेत्रका बैंकहरूले भने जस्तो सरकारी र निजी क्षेत्रका श्रमिकमा कुनै प्रकारको विभेद नभएको सामाजिक सुरक्षा कोषको दाबी छ। कोषका कार्यकारी निर्देशक कपिल मणि गेवालीले केही बैंकले कोषले भन्दा राम्रो सुविधा दिएको भए पनि सबै तहका कर्मचारीलाई त्यस्तो सुविधा नभएकाले कोषमा सहभागी हुनै पर्ने बताए।
कोषमा आउने जम्मा भएको पैसा यिनले नै अन्यत्र कतै युज गर्न नमिल्ने भनेपछि डेफिनेटली यहाँ भएकोबाट स्किम अप्टिमाइज गरेर जाने त फेरि अर्को पनि अप्सन रहिरहेको छ। त्यसकारण चाहिँ यो विभेद भनेर जुन आइरहेको छ यो आफैमा भ्रम पनि छ हैन।
देशैभरिबाट हालसम्म कोषमा 11,800 रोजगारदाताहरू दर्ता भएका छन्। साथै 1,31,692 योगदानकर्ताहरू कोषमा सहभागी भएका छन्। कोषमा हालसम्म 27,10,75,202 रुपैयाँ कुल योगदान रकम स्वरूप जम्मा भइसकेको छ।
स्याङ्जाको वालिङ नगरपालिकाले आँधी खोलाबाट नदीजन्य पदार्थको अवैध दोहनमा बढावा दिइरहेको छ। नगरपालिकाले मापदण्ड विपरीत उत्खनन तथा निकासी गर्ने अनुमति दिएपछि आँधी खोलामा अवैध दोहन बढेको हो।
नगरपालिकाको अनुमतिमा अवैध तरिकाले विभिन्न व्यवसायीहरूले आँधी खोलाको दोहन गरेको छ। जिल्ला समन्वय समिति स्याङ्जाले वालिङ नगरपालिकाको क्षेत्रमा रहेको आँधी खोलामा अनुगमन गरेपछि वालिङ नगरपालिकाको कार्यालयको अनुमतिमा अवैध आँधी खोला दोहन भएको खुलासा भएको छ। आँधी खोलाका जलचर मध्ये असला र बाम लोप भइसकेका छन् भने यहाँको जलविद्युत आयोजनामा समेत असर पुग्न थालेको छ। आँधी खोलाको सभ्यता नै हराउन थालेपछि जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालयले अनियन्त्रित नदीको दोहन रोक्न पहल थालेको छ।
सबै खाल्टा बनाएको ठाउँमा पुर्ने हैन, त्यो एउटा सम्म बनाइदिने र यो मेसिन नलगाउने। अब फेरि काम पनि गर्नुपर्ने त हुन्छ नै, त्यसले गर्दाखेरि यो बेल्चाले उठाएर कति सकिन्छ ट्र्याक्टरहरू चल्छन् होइन चल्नलाई, तर एक्साभेटरले जुन खनिएको छ उठाइएको छ त्यो चाहिँ नगर्ने भनेर हामीले चाहिँ भनियो।
नदी उत्खनन कार्यमा डोजरको प्रयोग गर्ने नियमै छैन, तर वालिङ नगरपालिकाले नम्बर प्लेट नै नभएको अवैध एक्सकाभेटर उत्खनन कार्यमा प्रयोग गरिरहेको छ। तर वालिङ नगरपालिकाले भने नियमअनुसार नै उत्खनन भएको बताएको छ।
कार्यालयबाट हामी संयुक्त रूपमा चाहिँ यसको नियमन गरिराखेका छौँ र नियमन पाटो चाहिँ हाम्रो कमजोर छैन।
वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट अनुसार 8000 घनमिटर उत्खनन गर्न पाइने नियम भए पनि वालिङ नगरपालिकाको आर्थिक मिले महत्त्वमा वडा प्रहरी कार्यालयलाई बोधार्थ राखेर 30,000 घनमिटर उत्खनन गर्न अनुमति दिएको छ। जिल्लाभित्र 6वटा स्थानीय तहभित्र पर्ने यस खोलाको संरक्षण भन्दा क्षणिक लाभ लिने प्रवृत्तिले पर्यावरणीय असर मात्र होइन, धार्मिक महत्त्व समेत ओझेलमा परेको छ। एभिन्युज खबरका लागि स्याङ्जाबाट रोशन लामिछानेको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अमेरिकाले उत्तर कोरियालाई पुनः वार्ताको प्रस्ताव गरेको छ। दक्षिण कोरिया भ्रमणमा रहेका अमेरिकी विशेष दूत स्टेफन बेगनले प्योङयाङलाई वार्ताको टेबलमा आउन आग्रह गरेका हुन्। उत्तर कोरियाले आफ्नो परमाणु परीक्षण केन्द्रबाट अति महत्त्वपूर्ण भनिएको मिसाइल परीक्षण गरे लगत्तै अमेरिकी विशेष दूतले वार्ताको आह्वान गरेका हुन्। उत्तर कोरियाले भने अमेरिकासँगको वार्ताको एक वर्षे समय सीमा समाप्त भएको भन्दै अब परमाणु निशस्त्रीकरणका लागि नयाँ प्रस्ताव आउनुपर्ने उल्लेख गरेको छ। उसले आफूमाथि अमेरिकाले लगाउँदै आएको प्रतिबन्ध कटौतीको प्रस्ताव लिएर आए मात्रै वार्ताको टेबलमा बस्ने स्पष्ट पारेको छ। नयाँ प्रस्तावसहित नआएमा अमेरिकाले गतिलो क्रिसमस उपहार पाउने चेतावनी समेत उत्तर कोरियाले दिएको छ। अमेरिकी विशेष दूत बिएगनले प्योङयाङको पछिल्लो वक्तव्य उत्तेजक, नकारात्मक र अति अनावश्यक भएको बताएका छन्। अमेरिकाले उत्तर कोरियाले परमाणु कार्यक्रम पूर्ण रूपमा अन्त्य नगरेसम्म प्रतिबन्ध नहटाउने बताउने गरेको छ। अब पालो एभिन्युज एट स्पोर्ट्सको। पोखरा प्रिमियर लिग PPL मा एक्सपर्ट्स धनगढी ब्लुजले विजयी सुरुवात गरेको छ। पोखरा रङ्गशालाको क्रिकेट मैदानमा भएको खेलमा धनगढीले विराटनगरलाई 5 रनले पराजित गर्दै प्रतियोगितामा सुखद सुरुवात गरेको हो। धनगढीले दिएको 118 रनको लक्ष्य पछ्याएको विराटनगरले 20 ओभरमा 9 विकेट गुमाएर 112 रन मात्र बनाउन सक्यो। विराटनगरका लागि राजु रिजालले 25, सुनिल धमलाले 18, पुनित मेहराले 15 र कप्तान प्रदीप सिंह ऐरीले 10 रन जोडे। धनगढीका कप्तान दिपेन्द्र सिंह ऐरीले 3, सागर ढकालले 2 विकेट हात पारे। त्यस्तै कमल सिंह ऐरी, अमित यादव र अनिल खरेलले 1-1 विकेट लिए। यसअघि ब्याटिङ गरेको धनगढीका लागि कमल सिंह ऐरीले सर्वाधिक 26 रन जोडेका थिए। त्यस्तै सीमान्त विजयरत्नले 25, रोड्रिगो तोमसले 16 रन जोडे। विराटनगरका लागि सहबूब आलमले 3 विकेट लिए भने नोमान खानले 2 विकेट हात पारे। जितसँगै धनगढीले एक खेलमा 2 अङ्क जोडेको छ। धनगढी तालिकाको दोस्रो स्थानमा रहेको छ। अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
हाल देशको पहाडी भूभागको मौसममा आंशिक बदलिरहेको छ। आज दिउँसो पहाडी भूभागमा आंशिक बदलिरही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त साँझ 5:11 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।